फैसलाबाट उक्त पार्टीहरूको नाम अब कायम रहिरहन सक्ने अवस्था नदेखिएको हुँदा उक्त दुई पार्टीहरूलाई नयाँ नाम सहितको विवरण चाहिँ सुधार गरेर पेश गर्नका निम्ति 15 दिनको समय दिने भन्ने निर्णय भएको छ। त्यसको साथै अब नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई पुनः एकीकरण हुन चाहेमा एकीकरण भए पश्चात को नाम र निर्वाचन चिन्ह प्रस्ताव गरेर निवेदनसहित आयोगमा 15 दिनभित्र उपस्थित हुनका निम्ति समेत जानकारी दिने निर्णय आयोगले गरेको छ। नयाँ दर्ता भएका दुई पार्टीहरू कायम छन्, तर ती दुई पार्टीका नाम र निर्वाचन चिन्हका सन्दर्भमा एउटा पार्टीको पार्टीको नाम मात्रै र एउटा पार्टीको पार्टीको नाम र चिन्ह दुवै सुधार गर्नुपर्ने अवस्था देखिएको छ र त्यो सुधारको विवरण चाहिँ पेश गर्नका निम्ति पत्राचार गरिएको छ।